नमस्कार। आँखीजालको 774औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आज हामी हिंसा रहित चुम उपत्यका र नाउला संरक्षण सम्बन्धी सामग्री देखाउँछौं। लगभग 2500 वर्ष अगाडि हिंसा बिनाको समाजका लागि गौतम बुद्धले ज्ञानको प्रचार गरे। माथिल्लो गोर्खाको चुम उपत्यकामा बस्ने मानिसहरूले बौद्ध धर्मको मूल सन्देशलाई आत्मसात गरेका छन्। चुम उपत्यकाका केही भागमा 92 वर्षदेखि काटमार भएको छैन। अहिले यो अभियान चुम उपत्यकाभरि नै फैलिएको छ। अहिंसाको यही सन्देश सुनाउन गएको वैशाख महिनामा चुम उपत्यकामा एउटा कार्यक्रमको आयोजना गरियो। लामो समयदेखि माथिल्लो गोर्खाको विभिन्न विषयमा रिपोर्टिङ गरिरहेका आँखीझ्याल टोलीका चन्द्रकान्त पण्डित र चन्द्र माझी पनि यो शान्ति सभामा सहभागी भए।
92 वर्ष भयो माथिल्लो चुम उपत्यकामा काटमार नभएको। यहाँका 265 घरधुरीका मानिसहरू अहिले पनि जनावर काटमार गर्दैनन्। तल्लो चुमका मानिसहरू पनि आफू काटमार गर्दैनन्। बाहिरका मानिसहरू आएर भने यो ठाउँमा काटमार गर्ने गर्थे। तर अब माथिल्लो गोर्खामा पर्ने सम्पूर्ण चुम उपत्यकामा काटमार नहुने भएको छ। यही सन्देश दिन वैशाखको 13, 14 र 15 गते यहाँ मानिसहरू भेला भएका हुन्।
चुमभेली एउटा हिंसारहित ठाउँ हो। हामीले गर्न लागेको, हामीले राष्ट्रिय स्तरसम्म र अन्तर्राष्ट्रिय स्तरसम्म चुमभेलीको यो शाक्यको विशेषतालाई हामीले दिगो संरक्षण गरेर चिरकालसम्म कायम गर्ने प्रतिबद्ध छौँ। यहाँहरूको एकजुट समर्थन जनाउनको लागि म जोरदार मार्ग गर्न चाहन्छु।
उनीहरू काटमार नगर्ने यो सन्देश दिन बेला बेलामा यसरी नै जम्मा हुन्छन्, महोत्सव मनाउँछन्। 92 वर्ष अघि यहाँका मानिसहरूले अहिंसाको पक्षमा पहिलो आवाज उठाए। लामाहरूका गुरु सेराप दोर्जे डुक्पा रेम्पोचेले स्थानीय गुम्बामा पूजा गर्दा यस्तो प्रस्ताव गरे। तुरुन्तै चुमबासीले उनको कुरामा समर्थन जनाए र हिंसा अन्त्य गरे। अहिंसाको सन्देश सबैमा पुर्याउन र नयाँ पुस्तालाई यसबारे जानकारी गराउन विक्रम सम्वत 2029 सालमा अहिंसा सम्बन्धी स्थानीय भाषामा तयार पारिएको प्रतिबद्धतालाई नेपाली भाषामा अनुवाद गरे। विक्रम सम्वत 2066 सालमा आयोजित चुम महोत्सवमा यसलाई अझ विस्तार गर्ने योजना बन्यो।
चुम्चेट र छेकम्पार मिलेर हामी महोत्सव गर्छु भनेर चुम्चेट पनि हैन हामी सहयोग गरेर हामी चाहिँ महोत्सव चाहिँ हामी सबै मिलेर हैन महोत्सव गर्नुभयो। अलिक देउतालाई रिसाउने रहेछ हैन, अलिक काटेर खायो हैन, अलिक चाहिँ कारोबार धेरै गर्यो भने हैन, अलिक चाहिँ गाउँमा अलिक चाहिँ राम्रो भएन हैन, खेतीपाती चाहिँ पहिले जस्तो नआउने हैन, बिग्रिने हैन, मान्छे चाहिँ पहिले जस्तो अलिक चाहिँ फरक हुने। त्यसै कारणले हामीलाई यो चाहिँ हिंसा भनेको कोच नगर्ने भनेको हामी चाहिँ मिलेर गर्ने भयो। त्यसो भने अलिक राम्रो हुन्छ कि भनेर हो हामी बुद्धिस्ट मान्नेलाई।
त्यसैको परिणाम हो यो वर्ष सम्पूर्ण चुम उपत्यकाले झन्डै 2500 वर्ष अघि बुद्धले दिएको सन्देश अनुसरण गर्दै हिंसा रोक्ने अठोट गरेको। चुम्चेत र छेकम्पार गाउँ विकास समितिका 520 घरधुरी सहित यहाँका भोटे लामाहरू अहिंसाको यो अभियानका अगुवा बनेका छन्। यो सन्देशलाई विश्वभरि फैलाउने कामको सुरुवात भने घ्यालिङ फुकेर गरियो। यसका साक्षी भए महोत्सवमा आउनेहरू र यहाँका धर्मगुरुहरू।
बुद्धले पनि अब अहिंसा नि एउटा धार्मिक एउटा उपदेशमा हिंसा गर्नु हुँदैन भनेर एउटा धार्मिक उसमा देखिन्छ। र यहाँको अब यो चुमभेलीको आदिवासीले पनि यो चाहिँ एउटा सिस्टमै भइसक्यो, अब कुनै पनि प्राणीलाई हिंसा गर्नु हुँदैन भनेर यहाँ चाहिँ पहिलेदेखि एउटा पुर्खाहरूले गरिरहेको गर्दै आएको यसलाई हामी यङ जेनेरेसनले पनि यसलाई आत्मसात गरेर यसलाई कायमै राख्नुपर्छ, दिगो संरक्षण गर्नुपर्छ भनेर अहिलेको सन्दर्भमा पनि यसमा दुई मत छैन।
15 वर्षे सशस्त्र द्वन्द्वबाट टाउको उठाउन खोजे पनि पूर्ण रूपमा हिंसाबाट उम्किन नसकेको बेला गरिएको शाक्य वा अहिंसा महोत्सवको साँची हुन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पनि यहाँ पुगे।
नेपालको यति सुन्दर हिमाल श्रृङ्खलाले घेरिएको यस चुम उपत्यकामा यहाँका तपाईँ आदिवासी भोटे लामा जातिका बासिन्दाले आफ्नो संस्कृति इतिहास प्रति गर्व गर्दै त्यसलाई विश्व सामु समग्र देशमा चिनाउने उद्देश्यले जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यस निम्ति म तपाईहरूलाई हार्दिक बधाई शुभकामना व्यक्त गर्न चाहन्छु।
अहिंसाको सन्देश संसारभरि फैलाउनु छ। यो विश्वकै लागि उपयोगी सन्देश हो। चुमवासीहरू यहाँ आउने पर्यटकहरू मार्फत यो सन्देश विश्वभरि फैलाउन चाहन्छन्। त्यसैले यो महोत्सवमा उनीहरूले उपत्यकाको आर्थिक, सांस्कृतिक र पर्यटकीय विकासका लागि सबैसँग सहयोग मागे। अनि यही महोत्सवले स्थानीय कला, संस्कृति, वेशभूषा तथा उत्पादनहरू चिनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। चुम उपत्यका बौद्ध धर्मको थलो हो। यो रमणीय उपत्यका पुस्तौंदेखि बौद्ध धर्म र दर्शनले सिञ्चित छ। यहाँ कसैले पनि मारकाट गर्दैनन्। मासु खानै परे चीनको तिब्बत, तल्लो गोर्खा र काठमाडौँ एवं नजिकका बजारबाट किनेर लान्छन्। बुद्धको अहिंसा र शान्तिको सन्देश पालना गरेकै कारण यो ठाउँ वर्षौंदेखि हिंसामुक्त छ।
यो अहिंसा ठाउँ त पहिले नै हो, अब 100 वर्ष झन्डै झन्डै भयो होला। यो टाइममा गुरुले प्रवचन दिएर धर्मको विषयमा सिकाउनु भएर मान्छेहरू धर्म यो टाइमको बाजेहरू बुढापाकाहरू धर्ममा बिचेर जानेर हिंसा चाहिँ राम्रो होइन रहेछ, हामीले गरेको काम चाहिँ अलिक भुल भएछ, अब यो हिंसा रोक्नुपर्छ, अब हामी कर्म गर्दैन गुरु भनेर आफै खुसीले सही गरेर गुरुले चढेर यहाँदेखि हिंसा रोकेको हो।
अन्य महोत्सव जस्तै यहाँ पनि स्थानीय उत्पादनहरूको प्रदर्शनी गरियो। स्थानीय नाचगान देखाइयो। स्याउरी, डल्लु स्याउरी तथा लटाङ छ्यामको प्रस्तुतिले महोत्सवमा आउनेलाई मनोरञ्जन दियो। अनि खेलकुदका कार्यक्रमहरूले समेत निकै मानिसको मन तान्यो।
शाक्य पहिला बारे राम्रो भयो, खेलकुद राम्रो भयो, गोरा जात्रा राम्रो भयो, सबै थोक राम्रो भयो।
अहिंसाको सन्देश दिन गुरु डुक्पा रेम्पोचे आफै उपस्थित थिए। अनि उनीसँगै यहाँका सबै धर्मगुरुहरूको उपस्थिति स्थानीय बासिन्दाका लागि निकै अर्थपूर्ण बन्यो।
महोत्सव मलाई ज्यादै खुसी लाग्यो। यसबाट चाहिँ ठुलो उपलब्धि पाएको हासिल मैले मनसा लिएको छु।
प्राचीन चुम्बा जातिको यो उपत्यका बौद्ध धर्म र संस्कृतिको उत्कृष्ट नमुनाका रूपमा रहेको छ। यहाँ दैनिक जीवनका हरेक क्रियाकलापमा बौद्ध संस्कृति भेटिन्छ। छोराहरू लामा बन्ने र छोरीहरू आनी बन्दै जीवनको आनन्द अनुभूति गर्ने चलन अझै छँदैछ। लामाहरू यो समाजका अगुवा हुन्। उनीहरू पूजनीय छन् र साह्रो गाह्रो पर्दा सबैको आशाको केन्द्र पनि हुन्। यति ठुलो सन्देश लिएर बसेको चुम उपत्यका भौगोलिक रूपमा पनि त्यति नै सुन्दर र आकर्षक छ। चारैतिर सेताम्य हिमालहरू, हिमालमुनि नाङ्गो एवं कलात्मक प्रकृति अनि तल श्रृङ्गी हिमालबाट बग्ने स्याहार खोलाले बनाएको समथर भूभाग। गाउँको मध्यभागतिर अलिअलि खेतीयोग्य जमिन, परम्परागत र मौलिक किसिमको मानव बस्ती पाइन्छ यहाँ। तिब्बतसँग सिमाना जोडिएको चुम उपत्यकामा रहेका छुले र निले गाउँ नेपालतिरका अन्तिम मानव बस्ती हुन्। यी गाउँ समुद्री सतहबाट लगभग 3700 मिटरको उचाइमा छन्। पशुपालन चुम उपत्यकाको एउटा मुख्य पेसा हो। घोडा, याक, चौरी र चौपे यहाँको प्रतिष्ठा र जीवनयापनका सहयात्री हुन्। आलु, गहुँ र फापर मात्र फल्छ यहाँ। यहाँका धेरै मानिसहरू हिउँदमा खानाको खोजीमा गोर्खाकै अन्य भाग र धादिङ लगायतका ठाउँमा जान्थे। तर तिब्बतसँगको व्यापार बढेपछि अन्यत्रका मानिसहरू आफै व्यापारका लागि यहाँ आउन थालेका छन्। यहाँ निकै चिसो छ, त्यसैले भदौ महिनामा लगाएको बाली चैत वैशाखतिर बल्ल हरियो हुन्छ र अर्को भदौमा मात्रै पाक्छ।
गहुँ, फापर, आलु, तोरी। यहाँको खेती गहुँले अब एक सालभरि लाग्छ पाक्नले। भदौमा छर्छ, भदौमा पाक्छ।
यहाँ पुग्न गोर्खाकै आरुघाटबाट 4-5 दिन अप्ठ्यारो तर रमणीय बाटो हिँड्नुपर्छ। आलु, फापर र गहुँ बाहेकका खानेकुराहरू खच्चडमा बोकाएर ल्याउनुपर्छ। 1 किलो सामानको ढुवानी खर्च मात्रै 30 देखि 50 रुपैयाँ पर्छ।
88 खोला बुढीगङ्गाको सिप, खुकुरीको दाप, ढुङ्गाको साँगो, पानीको लौरा, छेचाको सुन, महारानीको विवाह, त्यस्तै गाह्रो छ।
यो पुरानो उखान नै काफी छ यहाँको विकटता बुझ्न। त्यसो त हुने खानेहरू आकाशमा चरा झैँ उडेर छिनभरमै सुविधा सम्पन्न ठाउँमा पुग्छन्। आवश्यक वस्तुहरू हेलिकप्टरबाटै लान र ल्याउन सक्छन्, तर धेरैको अवस्था यस्तो छैन। शिक्षा र स्वास्थ्य यहाँका ठूला समस्या हुन्।
हामीसँग भनेको अब जिल्ला जनस्वास्थ्य कार्यालय र जुन हाम्रो फेज नेपाल को चाहिँ समन्वय गरेर एउटा संयुक्त कार्यक्रम छ। त्योभन्दा बाहेक अब बाहिरको कुनै बेला जस्तो अब क्लिनिकहरू सञ्चालन गर्ने अथवा यस्तो क्याम्पहरू गर्ने भनेर आउनुहुन्छ र त्योभन्दा बाहेकको संस्था भनेको क्यान नेपाल। अब जटिल किसिमको लागि त अब त्यही अनुसारको स्वास्थ्यकर्मी चाहियो, त्यही अनुसारको अब हस्पिटलहरू चाहियो, त्यही अनुसारको अब इक्विपमेन्टहरू चाहियो। अनि त्यो बिना अब सामग्रीको त जटिल किसिमको उपचार गर्ने क्रम नै हुँदैन यहाँनिर। हामीले त जटिल किसिमको अब सामान्यबाट जटिल हुँदै गयो भने त डाइरेक्ट यहीँबाट रेफर गर्ने हो।
यही विकटता बीचमा जन्मेको अहिंसाको सन्देश भने विश्वकै लागि अनुकरणीय छ। सामाजिक सौहार्द्रता एवं मानवीय सद्भावका लागि उदाहरणीय छ।
यसको म्यासेज राम्रो हो। यसको म्यासेजमा मेरो प्रोफेसनको हिसाबले कुरा गर्ने हो भने अहिंसा भन्न बित्तिकै त्यहाँ सबै कुराहरू आउँछन्। त्यसले शान्ति सुरक्षामा सपोर्ट गर्ने काम एक साइडबाट गरेकै हुन्छ। त्यस कारण यसको सन्देश मेरो हकमा, एउटा पुलिस अफिसरको हकमा एकदम मैले गर्ने काम अथवा मैले सम्पादन गर्ने काममा 50% यसले सपोर्ट गर्छ, यदि यो कुरा हामीले अक्षरशः व्यवहारमा लागू गर्न सक्यौँ भने। र त्यस्ता कुराहरू जुन अहिंसाको एउटा धारणा, मनोवृत्ति अथवा बौद्धको जुन एउटा सन्देश छ, अहिंसा, सदाचार, सद्भाव, पञ्च तत्त्वको जुन कुरा छन्, शीलका कुराहरू छन्, यी लागू गरेर अगाडि जान सक्यो भने त त्यो आइडियल समाज भइहाल्यो।
हिंसामुक्त क्षेत्र भएकै कारण यो उपत्यकामा उत्कृष्ट प्राकृतिक सन्तुलन छ। अहिंसा सभ्यताको नमुना यो उपत्यका पर्यटकका लागि सुरक्षित गन्तव्य हो।
कुनै पनि ठाउँमा नभएको हिंसारहित क्षेत्र अर्थात् साथै यसमा पनि अझ म के जोडेर भन्न चाहन्छु भने 2052 सालदेखि माओवादीको चाहिँ जुन गम्भीर युद्ध भएको थियो, यसकालमा पनि मारकाट र कुनै पनि घटना नघटेको ठाउँ भएको पनि अवगत गराउँदै।
विक्रम सम्वत 2064 साल असार 3 गतेदेखि बाहिरी संसारका लागि खुला भएको यो ठाउँमा आउने पर्यटकहरूको संख्या वर्षेनी बढिरहेको छ। कल्ला, जेसिङ, थाङसिङ जस्ता रुख तथा वनस्पतिहरू यहाँका गहना हुन्।
जसको कारण हिउँ परेका बेला चुम उपत्यकाको सुन्दरतामा अझ निखारता आउँछ। जैविक विविधता संरक्षणका हिसाबले यो क्षेत्र निकै महत्त्वपूर्ण छ। यहाँ झारल, घुरल जस्ता जंगली जनावर र स्थानीय बासिन्दाहरू सँगसँगै बाँचेका छन्। अनि संरक्षणका काम गर्नेहरूका लागि त अहिंसालाई आधार बनाएको यो उपत्यका स्वर्ग नै हो।
एक साइड हाम्रो काम चाहिँ 50%ले हल हुन्छ, जुन चाहिँ हामीले एवेरनेस ल्याएरै कम्युनिटीमा एवेरनेस ल्याएरै हामीले चाहिँ काटमार नगर्ने गर्न हुँदैन। त्यसपछि अब काटमार भन्दा पनि हामीले काटमारलाई चाहिँ त्यो चाहिँ रोक्दैनौँ, तर कस्तो भन्दा जनावर नमार्ने, वन डढेलो नलगाउने होइन। अनि जस्तो अब यहाँको जुन शाक्य महोत्सवमा जुन छ, जस्तो अब मौरी भिर मौरी नकाट्ने भन्ने जुन छ, वन डढेलो नलाउने भन्ने जुन छ, र अब शिकार नखेल्ने भन्ने जुन उहाँहरूको चाहिँ जुन छ, यो बुद्ध धर्ममा चाहिँ भनौँ न रहेर उहाँहरूले जुन मान्नुभएको चाहिँ छ, त्यसले चाहिँ हाम्रो भनौँ न 50% काम चाहिँ हल्का बनाइदियो, त्यसले गर्दा बनाउँछ। र भोलि गएको दिनमा चाहिँ अब हामीले अब यहाँ भएको जुन एकदम महत्त्वपूर्ण वन्यजन्तुहरू जुन छन्, अब जस्तो अब हामीसित भएको जस्तो हिउँ चितुवा छ, विश्वमै दुर्लभ होइन, जस्तो अब यहाँ भएको हिमालयन थार जुन छ, कस्तुरी मृगहरू, अब यो चाहिँ आफै संरक्षित हुने भयो कि।
सुरक्षाकर्मी र संरक्षणकर्मी दुवैको आधा काम मानिसको हिंसा गर्ने बानीका कारण बढेको रहेछ। यो सन्देश सबै ठाउँमा पुर्याउन सके मात्रै पनि अहिले समाजमा देखिएका धेरै समस्या कम हुन्छन्। वातावरणीय हिसाबले पनि भविष्यको पिँढीका लागि समुन्नत र सुरक्षित पृथ्वी बनाइराख्ने एउटा सरल उपाय हो चुमवासीले अनुसरण गरेको अहिंसाको कर्म।
जलवायु परिवर्तनका प्रभावहरू बिस्तारै देखा पर्दैछन्। पानी पर्ने समय र मात्रामा भएको फेरबदलका कारण पानीका मुहानहरू सुक्दैछन्। पानीको अभावसँगै दुःख थपिँदैछ। डडेलधुरा आलिताल गाउँमा भएका कुवा सुक्न थालेपछि मानिसहरूले पानीका लागि थप संघर्ष गर्नु पर्यो। मुहान संरक्षणका काम गरेपछि उनीहरूको दुःख अलि घटेको छ।
अब केटाकेटीहरू नजिकको पानी देखे त टाढा कहाँ जान मान्ने भएर कपडा सपडा धुँदाखेरि नपुग्ने भयो। त्यही भएर साँचो लाएर व्यवस्थित ढङ्गले बाँडेर खाँदाखेरि सबैलाई पुग्छ भनेर साँचो लाएको।
नाउली गाउँका घरमा ताला लाग्दैन, तर नाउलामा ताला लाग्छ। नलागोस् पनि किन, यसो नगरे भरेलाई खाने पानी नै हुँदैन। डडेलधुरा आलितालको यो गाउँमा एक बेला जताततै पानीका धारा थिए। धेरै नाउला अथवा कुवा भएकाले यो ठाउँको नाम नै नाउली रह्यो। यसरी कुवामा लगाएको ताला बिहान र बेलुका मात्रै खुल्छ। यही बेला जम्मा भएको पानी सबैले भाग लगाएर लिन्छन्। यसरी बाँडेको पानी खाना पकाउन र पिउनका लागि मात्रै हो। भाँडा माझ्न, नुहाउन, लुगा धुन र अन्य कामका लागि भने 2 घण्टा टाढाको खोलामा जानुपर्छ। आलिताल गाउँ विकास समिति भरिकै नाउला धमाधम सुक्दैछन्। नाउलीभन्दा अलि तल छ बान्नेगाडा गाउँ। यो नाउला गाउँभरिकै मिठो पानीको मुहान हो।
यो त हजुरको सबै गाउँभन्दा सर्वश्रेष्ठै पानी हो यो त हाम्रो मुहान त। अलिक गाउँको तल भए हुनाले मात्र अलि यहाँबाट लग्नलाई त्यति साह्रो कोही आउँदैनन्, नत्र यो मुहान त हाम्रो यो गाउँभरि 28 परिवार छ हामीहरू, यही पानी खान्छ सर जेठको महिना।
यसको हालत पनि नाउली गाउँकै नाउलाको जस्तै हुँदैछ। स्वाद उस्तै छ, तर पानी सुक्दैछ। बान्नेगाडा भन्दा अलि माथि मेलगाजा गाउँ छ। अहिले यो गाउँ निकै पानीको समस्या भएको गाउँको रूपमा चिनिएको छ। यहाँका बिहे गर्ने उमेरका केटाले केटी पाउन छाडेका छन्। गाउँका नाउला सुकेपछि टाढाबाट पानी बोक्नु पर्ने हुँदा कोही आमाबाबु पनि यो गाउँमा छोरी दिन तयार हुँदैनन्।
त्यो ठाउँमा त पानी खान पनि चाहिने बोक्ने हुन्छ भनेर बोक्नुपर्छ पानी भनेर त्यहाँ बिहा गर्दाखेरि पनि हत्तेरी पानी त बोकेर खानु छ, त्यो गाउँमा के दिने भन्ने पनि आइहाल्छ त्यहाँबाट बिहा गर्नलाई।
बिहे गरेर आएका महिलाहरू माइती गाउँको पानी सम्झन्छन्।
केही छैन दुःख, उहाँ त घरैलाई पानी छ। अगाडि धारा थियो, नाउला पनि छन्, उसका खोला पनि छन्, कति छ उहाँ पानी।
यही गाउँ पहिला सबैको रोजाइमा पर्थ्यो।
पहिला चाहिँ नि हाम्रै जमानामा हत्तेरी मेलगाउँ जस्तो त ठाउँै छैन काहीँ। कस्ता भैँसी पालेका तिनले घाँस जङ्गल चारोतर्फ भएको त्यस्तो ठाउँ, घिउ खान पाइने, दही खान पाइने, त्यहाँ पो छ चाहिने मजा, त्यहाँ दिनुपर्छ भन्थे।
आलितालमा यसरी पानीको हाहाकार भएको धेरै भएको छैन।
खरेडी यो पानी नआउने भयो, पानी आउँदैन, आफै त्यो सुक्ने भयो। उति बेला त हिउँदो पनि पानी आइरहेको थियो, महिनैपत्ति पानी आइरहेको थियो र त्यो रया रहेछ पानी। अझेल त पानी त आउँदै आउँदैन।
आकाशबाट पानी नपरेपछि मूल सुक्ने नै भयो। त्यसमाथि नाउला वरिपरिको वन मासियो। संरक्षण गर्ने कोही पनि भएन। यहाँका मानिसहरूको धेरै समय पानी खोज्दै बित्न थाल्यो। पानीको धेरै दुःख पाएका स्थानीय बासिन्दाहरूले 2 वर्ष अगाडि नाउला संरक्षणको काम थाले। स्थानीय बासिन्दाको यो प्रयासमा अक्सफाम र एकीकृत विकास समाजको साझेदारीमा सञ्चालित जलवायु परिवर्तन पैरवी तथा अनुकूलन कार्यक्रमले सघायो। यहाँको पहिलो आवश्यकता भएको पानी संरक्षण गर्नु र सबैलाई बराबरी बाँड्नु थियो। सुरुमा मूलमा भएको पानी राम्ररी जम्मा हुने व्यवस्था गरियो। त्यसपछि मुहान वरिपरि संरक्षणका काम भए। यतिले मात्रै पानीको समस्या समाधान हुने होइन। त्यसैले कार्यक्रमले स्थानीय बासिन्दाको सहयोग लिएर मुहान संरक्षण र व्यवस्थापनको काम थाल्यो। मुहान सुक्नमा जमिन मुनिबाट सोसिएर आउने पानी कम हुनु प्रमुख कारण थियो। त्यसैले तत्कालका लागि मुहानको केही माथि बाँध बाँधियो। यसले बर्खामा आएको केही पानी जम्न मद्दत गर्यो।
त्यो मुहानको लागि सेप रहला भन्ने हिसाबले एउटा त्यो पोखरी त्यो पोखरी जस्तै पछाडि बनाउने भनेर भन्नुभयो उहाँले। यो लगभगै राम्रो रहेछ सर। त्यसरी यसरी बनायो बर्सातको भएको पानी त्यसमा खाल्डामा जम्मा हुने भयो र यहाँ मल पनि त्यति छिटो नसुक्ने, उसको सेपले यहाँ मल अलिक बढिरहने रहेछ।
यहाँ जम्मा भएको पानीले जमिन सुक्खा हुन दिएन। पानी सोसिएर जमिन मुनि गयो। यसले नजिकैको मुहानमा पानीको मात्रा घटेन, बरु बढ्यो। मुहान वरिपरिको खुला ठाउँमा वृक्षारोपण गरियो। संरक्षणका कामले स्थानीय मानिसहरूको मन जित्दै गएपछि बाँध बाँध्ने र मुहान वरिपरि बिरुवा लगाउने काम झनै सजिलो भयो। बाँध बाँधेर रुख बिरुवा लगाएपछि नाउली गाउँको एउटा नाउलामाथि नयाँ पानीको मूल पलाएछ। उनीहरूले यो पानी गाईबस्तुलाई खुवाउन प्रयोग गरिरहेका छन्।
अब यहाँ माथितिर च्याकड्याम पनि बनाएको छौँ, यहाँ बोट बिरुवा पनि लाउने गरेछौँ, त्यसैले हो कि त्यही होला सायद लाग्छ मलाई त।
आजको आँखीझ्याल तपाईलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो कार्यक्रम आँखीझ्याल, नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, थापाथली, काठमाडौँ। हाम्रो इमेल ठेगाना हो nifiz@mos.com.np। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युब मार्फत पनि हेर्न सकिन्छ। हवस् त आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।